यो तस्बिरमा हेर्नुहोस्। तस्बिरमा देखिएका मानिस हुन् शाही शासनका चर्का पूर्व गृहमन्त्री अनि गणतान्त्रिक शासनका विश्वासिला उपप्रधान तथा परराष्ट्र मन्त्री, जसले शाही शासनमा सत्ता र बन्दुकको बलमा लोकतान्त्रिक आवाजलाई दबाउँथे, स्वतन्त्रता र अधिकार माग्नेको छातीमा गोली वर्षाउँथे। उनै हुन् राप्रपा नेपालका आजीवन अध्यक्ष कमल थापा। यिनै कमल थापा 2065 साल जेठ 15मा राजतन्त्रको समूल अन्त्य हुँदा स्वयं साक्षी थिए। दरबारलाई रिझाएर होस् या दललाई फकाएर पटक पटक सत्तामा गएका मानिस हुन् यिनी। यति बेला यिनी सबैभन्दा चर्का राष्ट्रवादी भएका छन्। 2080 मङ्सिर ताका विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाईले राजा फर्काउने र गणतन्त्र ढलाउने भन्दै देशभर आन्दोलन गर्न थालेपछि यी थापा एकाएक यति धेरै चर्का राजावादी भएका हुन्। यिनी एकताका गणतान्त्रिक सरकारका प्रधानमन्त्री ओलीको भारतसँग सम्बन्ध सुधारका लागि खास भित्रिया भएर खटन पटन गरेका पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री हुन्। जता जता गोजी उतै उतै खोजी भने झैँ यिनी जता बलियो उतै ढलियो गर्दै आएका छन्। एकताका लेनदेनलाई सत्तो शराब गरेका र पूर्व राजा ज्ञानेन्द्रलाई गुनासो पोखेका यिनी यति बेला लिङदेन र शाहका प्यारा जस्तै भएका छन्। सत्तामा गणतन्त्रवादीहरूको भ्रष्टाचार र व्यथितिले पनि लाज मानिरहेको बेला कमल थापा सहितका राजावादीहरू सडकमा उधुम मचाउँदैछन्। राजतन्त्र फर्किनेमा यिनीहरू स्वयं आफै विश्वस्त त छैनन्, तर ज्ञानेन्द्र शाहको डमी बोकेर गणतन्त्र ढलाउँछौँ भनिरहेका छन्। कसैले राजतन्त्र भन्छन् त कसैले राजसंस्था भन्छन्, तर दुविधा छ उनीहरूमै। सडकमा चिच्याउँछन्, न भिजन र न मिसन नै छ। राजा ल्याउँछौँ ल्याउँछौँ, नारायण हिटीमा प्रवेश गराउँछौँ, सिरपेच लगाइदिन्छौँ, राजदण्ड थमाइदिन्छौँ, यही नारा र अभिभारा ठानेका छन् राजावादीहरूका एक नेता कमल थापा सहितका मानिसहरूले। यही जेठ 15 गतेदेखि सडकमा आन्दोलन गरिरहेका उनीहरूले आइतबार अलि धेरै उपद्रव गरेपछि प्रहरीले गिरफ्तार गरेको हो। बालुवाटार पुगेर प्रधानमन्त्रीलाई उघार्ने उद्घोष गर्दै आएका उनीहरू आइतबार नारायण चौरबाट बालुवाटार जाँदै गर्दा प्रहरीबाट आफै लत्तारिएका हुन्। यसअघि नै संसदमा लेनदेनले नवीन सम्झौता नगरे प्रधानमन्त्रीलाई हेलिकप्टर लिएर विदेश धपाउने उद्घोष गरेका थिए।
प्रहरी तपाईहरुले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अपनाइराखेका छौँ तपाईहरुले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरुले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईहरुले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन?
आङ भन्दा टाङ ठुलो भने झैँ संसदमा जन्म छैन। गएको स्थानीय उपनिर्वाचन होस् या सोभ्यो निर्वाचनमा लगभग क्लिन स्वीट भएको छ। राप्रपा 14 जना सांसद बोकेर लिङदेन लगायतका नेताले संसद थर्काउँछन्। राजा ल्याउन सहमत नभए देश छोड्न चुनौती दिन्छन्। यिनको चर्का अभिव्यक्तिलाई सरकारले पनि त्यति महत्त्व दिएको भने देखिन्न। यद्यपि उनीहरू एकै स्वरमा भनिरहेका छन्, राजालाई नारायण हिटी प्रवेश गराउँछौँ। यद्यपि यस्तो भन्न थालेको पनि धेरै भो। राजसंस्था होस् या राजतन्त्र फर्किनेमा उनीहरू स्वयं नै ढुक्क देखिन्नन्। लामो समय सत्ताको स्वाद खाइ पाई आएका यी पूर्व पञ्चहरू यति बेला सडकमै घोक्रो फुलाएर गणतन्त्र, गणतान्त्रिक सरकार र प्रधानमन्त्रीको विरोध गरिरहेका छन्। यिनीहरूका स्वगोत्री पर्साई तीन कुनेमा विध्वंस मचाएपछि हिरासतको हावा खाइरहेका छन्। उनै पर्साईको घानमा मिसाउन भन्दै कमल थापा सहितका नेताहरूलाई प्रहरीले लतार्दै खोरमा पुर्याएको हो। हिजो 2062-63 को जनआन्दोलन दबाउने यिनै कमल थापाहरू अहिले उनै लोकतान्त्रिकवादी सरकारका शासकहरूबाट सडकबाटै उठाएर प्रहरी खोरमा पुर्याइएका हुन्। भनिन्छ नि, कहिले बुहारीको पालो त कहिले सासूको। त्यति बेला कमल थापाहरूले अहिलेका गणतन्त्रवादीका नेताहरूलाई यसै गरी सडकबाट उठाउँथे। त्यति बेला उनै गणतन्त्रवादीका सरकारले कमल थापाहरूले सडकबाटै खोरमा पुर्याएका हुन्।